म सबैतिर पुगिरहेको हिसाबले हाम्रो जित अलमोस्ट निश्चित नै भइसकेको छ। तर हाम्रो यति बेलाको कन्सर्न चाहिँ के हो भने यो विचार नमिल्ने, व्यवहार नमिल्नेहरूसँग फेरि हामीलाई गठबन्धनको सरकार बनाउनु छैन। एक कक्षामा फेल भएपछि तानतुन पारेर दुईमा लाने, दुईमा पनि फेल भएपछि तानतुन पारेर तिनमा लाने, त्यसो गर्दै गर्दाखेरि मान्छे त एसईमा एसएलसीमा त झन् फेलै त हुने भयो नि, हैन? तयारी राम्रो नगरेपछि। अब हाम्रा यो 30-35 वर्षदेखि हामीलाई शासन गरिरहेका नेताहरू फेल भइसके एक हिसाबले। अब उहाँहरूलाई फेरि पार लाउने उपाय नै छैन। समय परिवर्तन भइसक्यो, प्रविधि परिवर्तन भइसक्यो, अब हामीले हाम्रो नेता पनि परिवर्तन गर्नुपर्छ। यो जाँच नि, यो मतदान, यो चुनाव भनेको हाम्रो लागि सबैभन्दा शक्तिशाली माध्यम हो नेताहरूको जाँच लिने। 5 वर्ष हामीले भोट गरेर पठाएका नेताले चाहिँ राम्रो काम गरे कि गरेनन्, राम्रो काम गर्नेलाई भोट गरेर फेरि जिताउनु पर्यो, नराम्रो काम गर्ने, फेल हुनेहरू, देशलाई डुबाउनेहरू, जनताका छोराछोरी मार्नेहरूलाई भोट नदिएर फेल बनाउनु पर्नेछ। सो यो जाँच हाम्रो भन्दा पनि उहाँहरूको जाँच हो। तपाईहरुले एकदमै ध्यान दिएर आफ्नो नेता चुन्नुहोला र हामीलाई बहुमतको सरकार बनाउन यो पटक सहयोग गर्नुहोला। मैले भने नि, हामीले चाहे जस्तो समाज बनाउनका निमित्त र हामीले चाहे जस्तो देश बनाउनका निमित्त हामीले दुई तिहाईको सरकार र बहुमतको सरकार ल्याउनै पर्नेछ। यो पटक हामी सबै तपाईहरूका निमित्त लड्न आएका हौं र यो लडाईँ त्यति बेला मात्रै सम्भव हुन्छ जब तपाईहरूले पनि यति लामो वर्षदेखि आफ्नो आस्थाले जसलाई नेता मानेर बस्नु भएको थियो, जुन दललाई पछ्याउँदै आउनु भएको थियो, त्यो दललाई परित्याग गरेर अब हाम्रा छोराछोरीका निमित्त हामीले नयाँ बाटो बनाइदिनु पर्नेछ, उनीहरूले चाहे जस्तो बाटो खोलिदिनु पर्नेछ भनेर यो पटक घन्टीमा प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि यहाँले भोट हालेर हामीलाई अवसर प्रदान गरिदिनु होला। र यो पटक तपाईहरुले अवसर दिनुभयो भने हामी साँच्चै नै राजनीति जुन हामीले फोहोरी खेल भन्छौँ, अहिले हामीलाई नेताहरूको अनुहारै हेर्न मन लाग्दैन। सही ढंगले राजनीति गरियो भने राजनीति कसरी गरिन्छ र सही ढंगले राजनीति गरियो भने देश द्रुत गतिमा कसरी विकास हुन्छ भन्ने कुरा हामीले सबैलाई देखाउनु पर्नेछ। र यो कुराले होइन, हामी कामले गरेर देखाउनु पर्नेछ। अब चुनाव नजिकिँदैछ, तपाईहरुलाई पहिला जस्तै सबैले मासु भात खान बोलाउनन्, पैसा दिएर फकाउन खोज्लान्। लिनुस्, पैसा लिनुस्, तर यति स्मरण गर्नुहोस् कि त्यो पैसा हाम्रो नै करको पैसा हो, हामीलाई दिन आएका। र आज पैसा बाँड्नेहरूले 5 वर्षसम्म आफ्नै लागि पैसा सोर्न थाल्छन्। पैसा लिने, मासु भात खाने, तर भोट दिने बेलामा चाहिँ जो इमान्दार छ, जो पैसा बाँड्न आएको छैन, उसलाई दिनुपर्ने भयो। हामी तयारी गरेर आएका छौँ, हामी साँच्चै नै अब जनताको लागि लड्छौँ भनेर आएका छौँ। हामीले आँट गरेका छौँ। यो पटक तपाईहरूले पनि आँट गरेर आफ्नो मत परिवर्तन गर्नुहोला। समानुपातिक र प्रत्यक्षमा घन्टीलाई भोट दिएर बहुमतको सरकार बनाउन सहयोग गर्नुहोला। त्यसपछिको समाज र देश कस्तो बनाउने हामी तपाईहरूलाई काम गरेर देखाउनेछौँ। परिणाममुखी राजनीतिको अबको अभ्यास गर्न चाहन्छौँ। जय घन्टी, धन्यवाद।